कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल तपाईहरुलाई अमेरिकाको राजधानी वासिङटन डीसी नजिकै रहेको भर्जिनियाको विन्चेस्टरबाट नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छ। गएको जनवरी 20 तारिकमा सत्ता सम्हालिसकेपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका निर्णयहरू र उनले चालेका हरेक कदमहरूले अहिले अमेरिकालाई मात्रै असर गरिरहेको छैन, अहिले सिङ्गो संसार तरङ्गित भएको अवस्था छ। ट्रम्पका एकपछि अर्को गर्दै आएका निर्णयहरू र उनले चालेका कदम, उनको प्रशासनले चालेका कदमहरूले अहिले विश्व अर्थतन्त्र नै निकै प्रश्न चिन्ह खडा हुने अवस्थामा पुगेको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय व्यापार युद्ध, ट्रेड वार सुरु भइसकेको अवस्था छ। त्यसै गरेर अर्थविदहरूले यो कदम, यी ट्रम्पका निर्णयहरू र यिनले चालेका कदमहरूले गर्दा अब अमेरिकालाई मात्रै होइन संसारलाई नै ठूलो असर गर्छ भनेर उनीहरूले विश्लेषण गरिरहेको अवस्था छ। तर एकातिर यस्तो छ भने अर्कोतिर ट्रम्प भने यति उनी निर्भीक ढङ्गले यति अडिग रहेर उनले अमेरिकी जनतालाई आश्वस्त पार्न खोजिरहेका छन् कि ट्रम्प प्रशासनले जे गरिरहेको छ अमेरिकाका लागि गरिरहेको छ, अमेरिकी जनताका लागि गरिरहेको छ र हामीले युद्ध जित्छौँ, हामीले अमेरिकालाई ग्रेट एगेन अर्थात् फेरि पनि महान बनाएर छाड्छौँ भनेर उनले आफ्ना जनताहरूलाई आश्वस्त पार्ने प्रयास बारम्बार गरिरहेका छन्। चाहे उनी आफैले होस् वा उनका मन्त्रीहरूले, यहाँ सेक्रेटरी भनिन्छ, उनका मन्त्रीहरूले होस् वा व्हाइट हाउसका प्रवक्ता या प्रेस सेक्रेटरीले नै। अहिले एकैछिन अगाडि हामीले नेपालमा एभेन्युज खबर टेलिभिजनमा यस सम्बन्धी समाचारमा विशेष लाइभ गरिसकेका छौँ। एभेन्युज खबर टेलिभिजनले अमेरिकामा हुँदै गरेका हरेक घटनाक्रमहरू, महत्त्वपूर्ण घटनाक्रमहरू जसले अमेरिकालाई मात्रै होइन संसारलाई प्रभाव पार्छ, ती घटनाका विषयमा बारम्बार रिपोर्टहरू प्रस्तुत गर्दै आएको छ, समाचारमा लाइभहरू गर्दै आएको छ र म एभेन्युज खबर टेलिभिजनको अमेरिका सम्पादकको नाताले तपाईहरूलाई सुसूचित गर्ने क्रम जारी राखेको छु। एभेन्युज खबर टेलिभिजनमा समाचारमा लाइभ गइसकेपछि हामीले यसलाई अझै डिटेल रूपमा, अझै पुरा विवरणसहित तपाईहरूलाई अहिले जनवरी 20 देखि यता अमेरिकामा ट्रम्प आइसकेपछि, उनले सत्ता आफ्नो हातमा लिइसकेपछि के भइरहेको छ, के गर्दैछन्, कता जाँदैछ अमेरिका, अब अमेरिकाले विश्वलाई कतातिर निर्देशित गर्दैछ, कतातिर डोर्याउँदैछ, यो विषयमा मैले केही बुँदागत रूपमा तपाईहरूलाई राख्ने अनुमति चाहन्छु। आकाश पाताल नाम अनुसारको यो कार्यक्रममा जुनसुकै विषयवस्तुमा पनि हामीले यसरी गहिरो रूपमा पनि छलफल गर्ने गरेका छौँ। आउनुहोस् अब आकाश पातालको विस्तृत कार्यक्रम सुरुवात गरौँ। सबैभन्दा पहिला ट्रम्प आइसकेपछि उनले गरेका निर्णयहरू भन्नुभन्दा अगाडि मैले केही तपाईहरूलाई अहिलेको चाहिँ के छ अवस्था जिस्टमा, अमेरिकी स्टक मार्केट लगभग क्र्यासको स्थितिमा छ, सबै रातो देखिन्छ। अमेरिकाका मात्रै होइन संसारका 100 भन्दा बढी प्रख्यात कम्पनीहरू, नाफामूलक कम्पनीहरू, ठुला ठुला कम्पनीहरू सबैमा अहिले स्टक मार्केट रातो मात्रै होइन यसरी तल झरिरहेको देखाउँछ चार्टले कि त्यो डर लाग्दो छ। अर्कोतिर अमेरिकाका राष्ट्रपति ट्रम्पका विरुद्ध अहिलेसम्म चुप्प रहेका, अहिलेसम्म खासै प्रतिक्रिया व्यक्त नगरेका पूर्व राष्ट्रपति जो बाइडेनले पनि मुख खोलेका छन्। उनले सिकागोमा पुगेर एउटा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका छन्, देख्नुभयो नि 100 दिनभित्र ट्रम्पले के के गरे, यिनका मान्छेहरूले के के बोलिरहेछन्, के के गरिरहेछन्, 100 दिनमा अमेरिकालाई ध्वस्त पार्ने काम गरे, यिनीहरूले मित्र देशहरूको सम्बन्ध ध्वस्त पार्ने काम गरे, आर्थिक रूपमा अर्थतन्त्र बर्बाद बनाए। त्यसै गरेर उनले मस्क, जो ट्रम्पका दाहिने हात मानिन्छन्, उनको र उनले गरिरहेका गतिविधिका विरुद्ध पनि रोष प्रकट गर्दै ट्रम्प र ट्रम्प प्रशासनका विरुद्ध निकै आलोचना गरेका छन्। त्यति मात्रै होइन, ट्रम्प प्रशासनले चालेका कदमहरूका विरुद्ध अमेरिकामा डेमोक्रेटिक पार्टीका तर्फबाट 50 राज्यमा करिब 1200 भन्दा बढी प्रदर्शनहरू भइसकेको अवस्था छ। त्यसै गरेर विभिन्न ठाउँमा प्रदर्शन हुने विरोध प्रदर्शनहरू जारी रहेका छन् र कैयौँ ठाउँमा अहिले ट्रम्पका सहयोगीहरूलाई उनीहरू बोल्दै गरेका बेला डिस्टर्ब गर्न पनि सुरु गरिएको अवस्था छ। अनि उनले चालेका कदमको विरोध हुँदै गर्दा एकातिर चर्को विरोध हुँदैछ भने अर्कोतिर चर्को समर्थन पनि फेरि जारी छ। रिपब्लिकन पार्टी अर्थात् ट्रम्पको पार्टी र ट्रम्पका समर्थकहरू ट्रम्प प्रशासनले अहिले जे गरिरहेको छ ठिक गरिरहेको छ, अझै एग्रेसिभ भएर अगाडि जानुपर्छ, अब पहिला जस्तो तरिकाले अमेरिका चल्न सक्दैन भनेर उनीहरूले ट्रम्प प्रशासनको समर्थनमा अर्को अभियान चलाइरहेको अवस्था पनि छ। एकातिर विरोध, अर्कोतिर समर्थन। अमेरिका यति विभाजित कहिले पनि थिएन। हार्वर्ड विश्वविद्यालय जस्तो विश्वको प्रख्यात विश्वविद्यालयको 2 अर्ब डलर अनुदान समेत रोकेर व्हाइट हाउसले भनेको मान्ने कि नमान्ने, व्हाइट हाउसले भनेको, राष्ट्रपतिले भनेको आदेश अनि उनले गरेका कुराहरू, निर्देशनहरू लागू हुन्नन् भने अब चाहिँ हामीले केन्द्र सरकारले तिमीहरूलाई किन अनुदान दिने भनेर उनले कैयौँ विश्वविद्यालयहरूको अनुदान समेत रोकेको अवस्था छ। के यसरी नै अगाडि बढ्न सक्छ अमेरिका? यी र यस्ता विषयमा आजको कार्यक्रम आकाश पाताल हामी बुँदागत रूपमा जानेछौँ। सबैभन्दा पहिला डोनाल्ड ट्रम्पले 2025 को जनवरी 20 मा दोस्रो कार्यकाल सुरु गरेपछि उनले गरेका केही कुराहरूको बारेमा हामी बुँदागत रूपमा राखौँ। अहिलेसम्म करिब 400 जति कार्यकारी आदेशहरू जारी गरेका छन् उनले र आप्रवासन र सीमा सुरक्षा उनले चाहिँ त्यसमा चाहिँ सीमा क्षेत्रमा आपतकाल घोषणा गरे। सुरुमा अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरूलाई अहिले लगभग पूर्ण रूपमा निषेध गरिरहेको अवस्था, रोकिरहेको अवस्था छ। लागु पदार्थ तस्करी, अपराधिक गिरोहहरू विरुद्ध लड्न अमेरिकी सेनालाई समेत आपतकाल घोषणा गरेर उनले दक्षिणी सीमामा उनले चाहिँ लगाइरहेको अवस्था छ। अनि रिमाइन इन मेक्सिको नीति, अर्थात् जो मान्छेहरू मेक्सिको हुँदै अमेरिका छिर्छन् ती मान्छेहरूलाई अहिले रिमाइन इन मेक्सिको अर्थात् त्यही मेक्सिकोमा रहेरै प्रतीक्षा गर्नुपर्ने, जुन मुद्दा मामिलाहरूको प्रतीक्षा गर्नुपर्ने नीति लागू गरेका छन्। त्यसै गरेर जन्मसिद्ध नागरिकताको अन्त्यको निम्ति पनि उनले कार्यकारी आदेश जारी गरेर अमेरिकामा जन्मेको नागरिक अमेरिकी नागरिक हुने, अमेरिकामा जन्मेको कोही पनि यहाँ चाहिँ जन्मिने बच्चा स्वत अमेरिकाको नागरिक हुने जुन यहाँ चाहिँ संविधानमा व्यवस्था छ त्यो व्यवस्थालाई पनि उनले अन्त्य गर्ने प्रयास गरेका छन् र कार्यकारी आदेशमा हस्ताक्षर गरेर त्यसलाई चुनौती दिइरहेको अवस्था छ। त्यसै गरेर उनले ऊर्जा नीतिमा राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेर घरेलु तेल, ग्यास, कोइला र युरेनियम उत्पादनलाई प्राथमिकता दिँदै नवीकरणीय ऊर्जा परियोजनाहरूमा चाहिँ रोक लगाएको अवस्था छ। समुद्री पवन ऊर्जा परियोजनाहरूमा रोक लगाएका छन् अनि यी योजनाहरूको अनुमति प्रक्रिया पुनः मूल्याङ्कन गर्न आदेश दिएका छन्, जसले गर्दा न्युयोर्कको एम्पायर वाइन परियोजनालाई पनि रोक लगाएको छ। सामाजिक र जो नीति र शिक्षाको विषयमा पनि उनले चाहिँ यो लिङ्गको आधारमा जुन सङ्घीय कागजातहरूमा केवल पुरुष र महिला दुईटा लिङ्ग मात्रै हुन्छ भनेर दुईटा लिङ्गलाई मात्रै मान्यता दिने भनेर आदेश जारी गरेका छन्। त्यसै गरेर उनले जारी गरेको यो आदेशले ट्रान्सजेन्डरहरूको अधिकार कुण्ठित भयो भनेर पनि उनका विरुद्ध आवाज उठिरहेको अवस्था छ। त्यसै गरेर विवादास्पद शैक्षिक सामग्रीमा प्रतिबन्ध, जातीयता र लिङ्ग सम्बन्धी पुस्तकहरू पाठ्यक्रमहरूमा राष्ट्रपति ट्रम्पले प्रतिबन्ध लगाएका छन्, जसका विरुद्धमा यहाँ चाहिँ विभिन्न ठाउँमा यहाँ चाहिँ विद्यालय प्रणालीमाथि मुद्दा पनि दायर भएको अवस्था छ। त्यसै गरेर ट्रम्पले अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापारको सन्दर्भको कुरा गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठन WHOबाट अमेरिकालाई बहिर्गमन गराउने निर्णय गरेका छन्। कोभिड-19 महामारीको व्यवस्थापनमा असन्तुष्टि जनाउँदै अमेरिका WHOबाट बाहिर भएको छ। त्यसै गरेर उनले टिकटकमा प्रतिबन्ध लगाएका छन् र टिकटकमा लगाएको प्रतिबन्ध पनि एउटा अन्तर्राष्ट्रिय इस्यु बनेको छ। हुन त टिकटक सामान्य कुरा मान्छौँ, तर टिकटकलाई त्यति महत्त्वपूर्ण दिइँदो रहेछ। त्यसै गरेर नयाँ व्यापार नीति अमेरिका फर्स्ट नीति अन्तर्गत चीन र अन्य देशहरूसँगको व्यापार सम्झौताहरू पुनः मूल्याङ्कन गर्ने प्रक्रिया सुरु भएको छ। अहिलेसम्म 185वटा देशहरूलाई आयात कर, जो निर्यात गर्ने कर र आयात गर्ने करको विषयमा जुन अहिलेसम्म लामो समयदेखि जुन अन्यायपूर्ण तरिकाले दर रेटहरू तोकिएको, अमेरिका आउने सामानमा अमेरिकाले ती देशहरूबाट आएका सामानहरूमा कम आयात शुल्क लगाउने र अमेरिकाबाट ती देशहरूमा जाने सामानमा चाहिँ उनीहरूले ठ्याक्कै डबल ट्रिपल त्योभन्दा बढी पनि आयात कर लगाउने गरेको भन्दै असन्तोष जनाउँदै ट्रम्पले अहिले चाहिँ 185वटा देशको लिस्ट सार्वजनिक गरे। 185वटा देशको लिस्ट त्यो सार्वजनिक गरेर उनले चाहिँ ट्यारिफ बढाए र ट्यारिफ बढाउने बित्तिकै संसारभरि अर्थतन्त्रमा यति ठुलो झड्का लाग्यो कि अहिले स्टक मार्केट क्र्यासको अवस्थामा छ। विश्व अर्थतन्त्र एकदमै शिथिलतातर्फ अगाडि बढिरहेको अवस्था छ। एकातिर विरोध, अर्कोतिर समर्थन भइरहेको अवस्था छ। चाइना र अमेरिकाको बीचको व्यापार सम्बन्ध त एकदमै अहिले चाहिँ नाजुक अवस्थामा पुगेको छ। अब धेरै कुराहरू यसले असर गर्नेवाला छ र त्यो हुँदै गर्दाखेरि चाइना र अमेरिकाको व्यापार निर्यात र आयातले गर्दा संसारलाई नै ठुलो असर गर्नेवाला छ। अरूसँगको ट्यारिफ चाहिँ उनले पज गरे भने चाइनालाई चाहिँ झन ट्यारिफ बढाएका छन् र 145% भन्दा बढी ट्यारिफ पुर्याएको अवस्था छ भने अमेरिकालाई चाइनाले लगाउनेमा 124% सम्म पुगेको छ। र यो युद्धले, यो व्यापार युद्धले गर्दा संसार प्रभावित छ। संसारका लगभग सबै देश प्रभावित छन्। र अहिलेसम्म एउटा खुसीको कुरा के भने अहिले जुन ट्यारिफ उनले बढाएर जब 185वटा देशको लिस्ट सार्वजनिक गरे, त्यसको लगत्तै 100 भन्दा बढी देशहरू अमेरिकासँग, हामी अमेरिकासँग मिलेर काम गर्न तयार छौँ, हामी अमेरिकासँग मिलेर व्यापारको यो चाहिँ विभिन्न सन्धिहरू जो हाम्रा व्यापार सन्धिहरू छन् यसलाई पुनरावलोकन गर्न तयार छौँ भनेर 100 भन्दा बढी देशहरूले अमेरिकासँग सम्पर्क गरेर अहिले टेबल टक गरिरहेको अवस्था छ। र 185 देशमा 100 भन्दा बढी देशले यसरी सम्पर्कमा आउनु, यसरी रिनेगोसिएसन हुनुलाई राष्ट्रपति ट्रम्पले एकदमै सकारात्मक र गोल्डेन युगको सुरुवात भनेर उनले आफूले त्यसरी व्याख्या गर्दै आफ्ना कदमहरूको बचाउ गरिरहेको अवस्था छ। सङ्घीय प्रशासनमा उनले department of government efficiency DOGE स्थापना गरे एलन मस्कको नेतृत्वमा र यसले चाहिँ केन्द्रीय सरकारको खर्च कटौती र दक्षता वृद्धिका लागि काम गरिरहेको छ अहिले। त्यसै गरेर सङ्घीय कर्मचारीहरू जस्तो यहाँका सरकारी कर्मचारीहरूले यो विशेष गरेर कोभिड पछाडि र त्योभन्दा अगाडि पनि यहाँ चाहिँ टेलिवर्क गर्दै आएका थिए, अर्थात् घरबाटै वर्क फ्रम होम अनलाइनबाट जुन काम हुन्थ्यो, अहिले चाहिँ कर्मचारीहरूलाई अफिसमै जानुपर्ने र कार्यालयमा आएरै काम गर्नुपर्ने भनेर उनले चाहिँ त्यो आदेश जारी गरे र त्यो अहिले लागू भएको अवस्था छ। त्यसै गरेर गम्भीर अपराधहरूमा मृत्युदण्डको पुनः सुरुवात गर्ने आदेश पनि उनले जारी गरेका छन्। मृत्युदण्ड सम्बन्धी यो पुनर्स्थापनाको आदेशलाई अमेरिकामा निकै महत्त्वका साथ हेरिएको छ।
यी निर्णयहरू ट्रम्प प्रशासनको नीति प्राथमिकतालाई यी निर्णयहरूले दर्शाउँछन्, भनेको कति प्राथमिकतामा राखेको छ बताउँछन्, जसमा आप्रवासन नियन्त्रण, पारम्परिक ऊर्जा स्रोतहरूको प्रवर्धन र सामाजिक नीतिहरू को जुन परिवर्तन चाहिँ प्रमुख छन्। अब त्यसै गरेर ट्रम्प आइसकेपछि अहिले जुन ट्यारिफ जुन लागू भयो, यो ट्यारिफमा अहिलेसम्म सम्पर्कमा आएका 100 भन्दा बढी देश जो छन् उनीहरूसँग रिनेगोसिएसन गर्दा अमेरिकाबाट ती देशमा निर्यात हुने सामान र ती देशहरूबाट अमेरिका आयात हुने सामान दुईटैको अब व्यापार कर, आयात कर, निर्यात करमा चाहिँ पुनर्विचार हुने भएको छ र 100 भन्दा बढी देशले यसरी पुनर्विचार गर्ने क्रममा अमेरिकालाई फाइदा पुग्ने डाटा व्हाइट हाउसले पेश गरेको छ। राष्ट्रपति ट्रम्पको यो ट्यारिफ नीतिले विश्वव्यापी रूपमा असर मात्रै गरेको छैन, अहिले महँगी बढिसकेको अवस्था छ, अहिले बेरोजगारी बढिसकेको अवस्था छ। तर महँगी र बेरोजगारी बढ्दै गर्दा ट्रम्पले के भनेका छन् भने, उनले पहिल्यै पनि भनेका थिए, हामीले यसरी यो कदम सुरुवात गर्दाखेरि छोटो समयका लागि टेम्पोररी केही हामीलाई हार्मफुल हुन सक्छ, केही चाहिँ यहाँ चाहिँ यो महँगी बढ्न सक्छ, यस्तो हुन सक्छ, तर यो चाहिँ टेम्पोररी हुनेछ, हामीले तुरुन्तै समाधान गर्नेछौँ भनेर अमेरिकी जनतालाई आश्वासन दिएका थिए। हुन पनि अहिले अमेरिकामा हरेक चिजको मूल्य वृद्धि हुने क्रम छ, तर केही चाहिँ सकारात्मक कुराहरू जस्तो रिनेगोसिएसन भइसकेपछि अब चाहिँ अमेरिकालाई फाइदा पुग्ने व्हाइट हाउसको तर्क छ। ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि रुस युक्रेन युद्ध अन्त्य गर्नका लागि विभिन्न रणनीतिहरू अपनाए। यहाँ चाहिँ ती लाई पनि हामीले केही चाहिँ बुँदागत रूपमा राखेका छौँ। द्विपक्षीय वार्ता गर्नका लागि ट्रम्प प्रशासनले रुससँग साउदी अरेबियामा उच्चस्तरीय वार्ता टोली बनाएर त्यहाँ वार्ता गर्यो, जसमा युक्रेन र युरोपेली साझेदारहरू सहभागी थिएनन्। युक्रेन र रुसको युद्ध, तर युक्रेनलाई नै सहभागी नबनाइकन थर्ड पार्टीबाटै उनले चाहिँ उनीहरूको युद्ध मिलाउनका लागि प्रयास गरेको भनेर दाबी गरे। यसको केही आलोचना पनि भयो, विरोध पनि भयो र तर उनले चाहिँ युरोपेली सहयोग जो फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँगको भेटमा ट्रम्पले युद्ध छिटै अन्त्य हुने आशा व्यक्त गरे। सँगसँगै युरोपेली शान्ति सेनालाई युक्रेनमा तैनात गर्ने बारेमा पनि छलफल गरे। विभिन्न छलफलहरू गरेर कसरी रुस र युक्रेनको युद्ध समाप्त गर्ने, युद्ध विराम मात्रै होइन, युद्धको अन्त्यका निम्ति के गर्न सकिन्छ भनेर आज पनि उनले चाहिँ आफ्नो प्रयास जारी राखेको कुरा व्हाइट हाउसले बताइरहेको छ। युक्रेनमाथि पनि उनले बारम्बार दबाब दिएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई व्हाइट हाउसमै बोलाएर जुन जसरी उनले चाहिँ एउटा चाहिँ प्रेसर दिए, एकातिर त्यो प्रेसरको निकै आलोचना भयो भने अर्कोतिर यो युद्ध अन्त्यका लागि त्यो अनिवार्य थियो भनेर समर्थन गर्नेहरूले फेरि त्यसलाई चाहिँ महत्त्वपूर्ण कदम भनेर प्रशंसा पनि गरेको अवस्था छ। अलिकति पेलाई भयो, ठुलो देशले सानो देशलाई हेपेर बोल्यो जस्ता कुराहरू पनि नआएका होइनन्। व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प, उपराष्ट्रपति जेडी भ्यान्स लगायतले जेलेन्स्कीलाई जसरी बोले, जसरी व्यवहार गरे, जसरी प्रेसर दिए, त्यसलाई चाहिँ त्यसरी पनि व्याख्या गरिएको थियो। तर उनीहरूले युद्ध अन्त्य गर्नका लागि गरिएको सकारात्मक प्रयास र दबाब भनेर परिभाषित गरेका छन् व्हाइट हाउस र राष्ट्रपति ट्रम्प र उनका सहयोगीहरूले। अब त्यसै गरेर खनिज स्रोतमा पहुँचको माग, जस्तो अमेरिकाले युक्रेनमा लगानी गर्न र खनिज स्रोतहरूमा पहुँच पाउन सम्झौता गर्न चाहेको छ, जसलाई युक्रेनले पनि सावधानीपूर्वक हामीले चाहिँ समर्थन गर्छौँ, हामीले मूल्याङ्कन गरिरहेका छौँ भनेर भनिरहेको अवस्था छ। त्यसै गरेर सैन्य सहायता कटौतीको चेतावनी, यदि यो युद्ध रोकिएन भने अमेरिकाले युक्रेनलाई अमेरिकी सहायता रोक्ने मात्रै होइन, अब कुनै पनि कुरामा चाहिँ साथ नदिने, युद्ध रोक्नुपर्छ, एनी how वार चाहिँ इन हुनुपर्छ उनले यो भनेर दबाब दिइरहेको अवस्था छ। र रसियालाई पनि यदि यो युद्ध अन्त्य नगर्ने हो भने अमेरिकाले रुसमाथि पनि थप प्रतिबन्धहरू लगाउने भनेर पुटिनमाथि पनि दबाब दिइरहेको अवस्था छ। रुससँग सम्बन्ध सुधारको प्रयास पनि गरेका छन् ट्रम्पले। जस्तो योभन्दा अगाडि जो बाइडेनको प्रशासन र पुटिन प्रशासनको बीचमा निकै तिक्ततापूर्ण सम्बन्ध रह्यो, तर उनले चाहिँ अहिले चाहिँ जस्तो योभन्दा अगाडि जे जे प्रतिबन्धहरू लगाइएका थिए, जे जस्तो भएको थियो, अब यो युद्ध अन्त्यका निम्ति तयार हो, हामी प्रतिबन्ध हटाउन तयार हुन्छौँ सम्मका ग्रिन सिग्नलहरू दिएर उनले आफ्ना विशेष प्रतिनिधिहरू मार्फत रसियासँग, पुटिनसँग वार्ता गरिरहेको अवस्था छ। त्यसै गरेर युरोपेली सङ्घले त्यसमा चाहिँ ट्रम्पको रणनीतिले युरोपेली नेताहरूमा चाहिँ अलिकति असन्तुष्टि उत्पन्न गरेको छ। अनि विशेष गरेर युक्रेनलाई वार्ताभन्दा बाहिर राखेर जे गरियो यो चाहिँ एउटा चाहिँ न्यायसङ्गत भएन भनेर आलोचना भइरहेको अवस्था पनि नभएको होइन। ट्रम्पले दोस्रो कार्यकाल जब 2025 को जनवरी 20 मा सुरु गरे, उनको अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा संलग्नता भनौँ अथवा निर्णय भनौँ, यो इजरायल र हमासको जुन युद्ध थियो, मध्यपूर्वको जुन अवस्था थियो, जुन युद्धको अवस्था, जुन कति मान्छे मारिए, त्यहाँ कस्तो बिजोग अवस्था थियो, त्यसमा पनि उनले केही विवादास्पद र केही व्यापक असर पार्ने निर्णयहरू पनि गरेका छन्। यहाँ ती निर्णयहरूको बारेमा पनि हामी छोटो रूपमा बुँदागत रूपमा राखौँ। जस्तै गाजा क्षेत्रलाई अमेरिकालाई हस्तान्तरण गर्ने प्रयास गरे उनले, र यदि त्यसरी हस्तान्तरण गरियो भने ट्रम्पले इजरायलसँगको युद्ध समाप्त भएपछि गाजापट्टिलाई अमेरिकाले लामो समयका लागि स्वामित्व लिने प्रस्ताव गरे। उनले गाजालाई मध्यपूर्वको रिभेरामा रूपान्तरण गर्ने योजना पनि सार्वजनिक गरेका छन्, जसमा 2 मिलियनभन्दा बढी प्यालेस्टाइनहरूलाई अन्यत्र पुनर्स्थापना गरिने भनेर उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय प्रतिक्रियाहरू पनि आएका छन्। यो प्रस्तावले व्यापक आलोचना पनि निम्तायो, व्यापक समर्थन पनि भयो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले जबरजस्ती पुनर्स्थापना गर्ने जुन ट्रम्पको चाहिँ यो छ, यसले त जातीय सफाया नै हुन्छ भनेर विरोध गरे, जबकि जर्मनी, बेलायत, अरब लीग र अन्य देशहरूले पनि यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेर आलोचना गरेको पनि अवस्था छ। त्यसै गरेर हमाससँग प्रत्यक्ष वार्ता गर्नका निम्ति ट्रम्पले एडम बहलरको नियुक्ति गरे र उनलाई चाहिँ बन्धक मामिलाका लागि विशेष दूत नियुक्त गरेका छन् र उनले चाहिँ मार्च 2025 मा हमास अधिकारीहरूसँग प्रत्यक्ष रूपमा भेटेर इजरायल र हमासको विरुद्धको जो दुईटा बीचको युद्धको अवस्था छ त्यसलाई अन्त्य गर्नका लागि चाहिँ उनले चाहिँ 50 दिने युद्ध विराम गराउनेदेखि लिएर बन्धकहरूको रिहाई अनि एक्सचेन्ज गर्नेदेखि लिएर मानवीय सहायता पुनः सुरु गर्नेदेखि लिएर विभिन्न कुराहरू अगाडि बढाए र यसलाई चाहिँ इजरायलले अलिकति आलोचना पनि गर्यो, अस्वीकार पनि गर्यो। तर अहिले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु व्हाइट हाउसमै आएर ट्रम्पले भनेका सबै शर्तहरूलाई मानेर गएको र अमेरिकासँग उनले चाहिँ इजरायलले मिलेर काम गर्ने भनेर प्रतिबद्धता जनाएर गएको अवस्था छ। त्यसै गरेर गाजाको पुनर्निर्माण र विस्फोटक हटाउने प्रयास, त्यसमा चाहिँ 40,000 भन्दा बढी इजरायली हवाई आक्रमणपछि बाँकी रहेका विस्फोटक पदार्थहरू हटाउन ट्रम्प प्रशासनले अमेरिकी संलग्नता स्वीकार गरेको छ। यद्यपि विस्तृत रूपमा योजना स्पष्ट पारिएको छैन। विशेषज्ञका अनुसार त्यहाँ चाहिँ जहाँ जो त्यो इजरायल र हमासको विरुद्ध युद्ध भयो, त्यो युद्धस्थल सफाई प्रक्रिया मात्रै 10 वर्ष लाग्न सक्ने अनुमान गरिएको छ र त्यसमा करिब 500 मिलियन डलरसम्म खर्च हुने अनुमान गरिएको छ। अनि यसमा चाहिँ प्रधानमन्त्री त्यहाँ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पको गाजा योजना उल्लेखनीय विचार भनेर समर्थन गरेका छन्। इजरायली रक्षा मन्त्रालयले गाजाका बासिन्दाहरूलाई अन्यत्र स्थानान्तरण गर्न योजना बनाउन इजरायली सेनालाई निर्देशन दिएको पनि अवस्था छ। तर यो कुरा निकै विवादित पनि बनेको छ। राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि पानामा नहर ग्रिनल्यान्ड र क्यानाडासँगको विवाद पनि निकै अगाडि ल्याए। उनले चाहिँ असाध्यै विवादास्पद कुराहरू पनि बोले र ती विवादास्पद कुराहरू चाहिँ के के थिए भन्दाखेरि पानामाको नहर चाहिँ पुनः नियन्त्रणको माग, ट्रम्पले पानामा नहरलाई पुनः अमेरिकी नियन्त्रणमा ल्याउने इच्छा व्यक्त गरे, जसलाई अमेरिकाको आर्थिक सुरक्षाका लागि आवश्यक भने उनले पानामा नहर चीनको प्रभावमा रहेको दावी गर्दै यदि नहर फिर्ता नदिए केही शक्तिशाली कदम चालिने भनेर चेतावनी पनि दिए। पानामाले चाहिँ ट्रम्पले यसरी चेतावनी दिइसकेपछि के भन्यो भन्दाखेरि पानामाका राष्ट्रपति जोसे राउल मोलिनोले नहरको सम्प्रभुता पानामाको रहेको स्पष्ट पार्दै चीनसँगको बेल्ट एन्ड रोड सम्झौता नवीकरण नगर्ने घोषणा गरे, जुन अमेरिकाले भनेको थियो। साथै अमेरिका र पानामा बीचमा नयाँ लगानी र पूर्वाधार परियोजनाहरूमा सहकार्यको सम्भावना रहेको संकेत राष्ट्रपति जोसेले दिए। त्यसै गरेर ग्रिनल्यान्ड विवादमा ग्रिनल्यान्ड अधिकरणको प्रस्ताव राखेका छन् ट्रम्पले। ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको राष्ट्रिय र आर्थिक सुरक्षाका लागि महत्त्वपूर्ण भन्दै आवश्यक परे सैन्य बल प्रयोग गरेर पनि अधिकरण गर्ने सम्भावना छ भनेर दावी गरेका छन्। अन्तर्राष्ट्रिय रूपमा जर्मनी र फ्रान्सले ट्रम्पको यस्तो प्रस्तावलाई सीमाको अटुटताको उल्लङ्घन गर्दै विरोध जनाएका छन्। जर्मन चान्सलर ओलाफ स्कोल्जले त सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय सीमाको सम्मान गर्नुपर्ने भन्दै ट्रम्पलाई सम्झाएका पनि छन्। क्यानाडालाई 51औं राज्य बनाउने टिप्पणी गरेर ट्रम्पले अर्को चाहिँ फेरि आलोचना पनि बेहोर्नु पर्यो। उनले चाहिँ क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने प्रस्ताव गरे। हरेक कुरा अमेरिकाले क्यानाडालाई सहयोग गर्नुपर्ने, अनुदान दिनुपर्ने, पाल्नुपर्ने, हर कुरा गर्नुपर्ने, त्योभन्दा त बरु 50वटा राज्य छौँ हामी, तिमीहरू 51औं राज्य भएर बस, त्यो भयो भने तिमीहरूलाई आयात कर पनि लागेन, कुनै कर पनि भएन, केही पनि भएन, आखिरी सबै कुरा चाहिँ अमेरिकाले हेर्नै पर्ने भएपछि तिमीहरू अलग किन भन्ने प्रकारले अलिकति हेपा प्रवृत्तिले उनले भनेको भनेर उनका विरोधीहरूले उनको आलोचना गरिरहेका छन् भने उनका समर्थकहरूले कुरा त सही हो, सबै कुरा चाहिँ हेर्नुपर्ने अमेरिकाले, तर किन चाहिँ अलग राष्ट्रको रूपमा किन गर्नुपर्ने, त्योभन्दा त बरु 51औं राज्य भए राम्रो भनेर त्यसरी पनि प्रतिरक्षा गरिरहेको अवस्था छ। ट्रम्पको ट्यारिफ नीतिले क्यानाडाको अर्थतन्त्रमा गम्भीर असर पारेको छ। अहिले क्यानाडाका केन्द्रीय ब्याङ्कका गभर्नर टिफ म्याकलमले यसलाई एक शताब्दीमा एक पटक हुने आर्थिक झड्का भनेर भनेका छन्। अहिले क्यानाडाको अर्थतन्त्र एकदमै चाहिँ निष्क्रिय बनेको छ, एकदमै ठुलो नकारात्मक प्रभाव परेको छ त्यहाँ र अहिले चाहिँ मन्दीमा जान सक्ने, क्यानाडा पुरै मन्दीमा जान सक्ने भनेर चेतावनी जारी गरिएको अवस्था छ। राजनीतिक असर चाहिँ कस्तो पर्यो भने ट्रम्पसँगको सम्बन्ध क्यानाडाको 2025 को सङ्घीय चुनावमा प्रमुख मुद्दा बनेको थियो। प्रधानमन्त्री मार्क कार्नीले ट्रम्पसँगको सम्बन्ध व्यवस्थापन गर्ने क्षमता आफूमा रहेको दावी गर्दै हामी प्रयास गर्छौँ भनेर भनिरहेका छन्, जबकि विपक्षी नेता पियरे पोइलेभ्रेले परिवर्तनको आवश्यकता औँलाएका छन्। अब अमेरिकामा चाहिँ अहिले ट्रम्प आइसकेपछि यो 100 दिन, हामी यो 100 दिनका कुरा गरिरहेका छौँ, 100 दिनभित्रका कुरा गरिरहेका छौँ। 100 दिन हुनै लाग्दाखेरि अहिले अमेरिकाका 50वटै राज्यमा यहाँ चाहिँ विभिन्न प्रकारका जस्तो ट्रम्पले गरेका निर्णय, ट्रम्प प्रशासनले चालेका कदमहरूका विरुद्ध यहाँ चाहिँ आन्दोलनहरू भइरहेका छन्, प्रदर्शनहरू भइरहेका छन्, ट्रम्पका विरुद्ध नाराबाजी भइरहेको अवस्था छ। 50 राज्यमा करिब 1200 भन्दा बढी प्रदर्शनहरू भएको अवस्था छ अहिलेसम्म। ती प्रदर्शनहरू विशेष गरेर क्यालिफोर्निया, त्यो क्यालिफोर्निया चाहिँ यो डेमोक्रेटिक पार्टीको एकदमै पकड भएको र अमेरिकाकै ठुलो एउटा चाहिँ अर्थतन्त्रको हिसाबले पनि, क्षेत्रको हिसाबले पनि हर चिजले क्यालिफोर्निया चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। र त्यो चाहिँ जस्तो लस एन्जलसदेखि लिएर यता कोलोराडोको डेनभरसम्म, एटलान्टासम्म, Philadelphia, Minnesota, Michigan, Texas, Wisconsin, Indiana लगायतका 50 राज्यका विभिन्न सहरहरूमा हजारौं प्रदर्शनहरू भएका छन्।
र प्रदर्शनकारीहरू सहभागी भएर ट्रम्पले चालेका कदमहरू र ट्रम्प प्रशासनका विरुद्ध उनीहरू आन्दोलित भएको अवस्था पनि छ यो 100 दिनको अवधिभित्र। मुख्य मुद्दाहरूमा चाहिँ यही ट्रम्प प्रशासनले जुन चालेका छ नि, जस्तो अवैधानिक रूपमा बसिरहेका आप्रवासीहरूलाई देश निकाला गर्ने, पक्राउ गर्ने, एल साल्भाडोरको त्यो कुख्यात जेलमा पठाउने जस्ता निर्णयहरूदेखि सामाजिक सुरक्षाका कार्यक्रमहरू कटौती गर्ने, जलवायु परिवर्तन सम्बन्धी नीतिहरू हेरफेर गर्ने, गाजाबाट प्यालेस्टाइनहरूको जबरजस्ती स्थानान्तरणको चाहिँ कुरा गर्ने जस्ता कुराहरूको विरुद्धमा र ट्रम्पले अहिले 100 दिनभित्र जे जस्ता कार्यकारी आदेशहरू जारी गर्दै जसरी एकपक्षीय ढङ्गले गइरहेका छन्, यो चाहिँ अमेरिकाका विरुद्ध छ भन्ने ती विरोधमा उत्रिनेहरूको दाबी छ। अब अहिले चाहिँ यो विरोध हुँदाहुँदै जस्तो रिपब्लिकन पार्टीहरूले गर्ने यहाँका कार्यक्रमहरू टाउन हलहरूमा पनि त्यही पनि प्रदर्शनकारीहरू त्यहाँ पुग्ने र जबरजस्ती विरोध गर्ने काम भइरहेको छ। पछिल्लो समय चाहिँ अब मार्जोरी टेलर ग्रिनको टाउन हल कार्यक्रममा पनि प्रदर्शनकारीहरू छिरेर त्यहाँ पनि उनलाई चाहिँ डिस्टर्ब गर्ने काम भयो। अहिले भर्खरै जस्तो 2 दिन अगाडि पूर्व राष्ट्रपति जो बाइडेन उनी आफू सिकागो पुगेर एउटा सार्वजनिक कार्यक्रममै ट्रम्पको निकै आलोचना गरे, निकै खरो आलोचना गरे, एकदमै तिक्ततापूर्ण तरिकाले उनले आलोचना गरेका छन्। जो बाइडेनले ट्रम्प प्रशासनले सामाजिक सुरक्षा प्रशासनमा गरेको कटौतीको आलोचना गर्दै यसले कर्मचारी सङ्ख्यामा कमी, लाभ सम्बन्धी गलत जानकारी र जनतामा असन्तोष ल्याएको बताएका छन्। त्यसै गरेर लोकतन्त्रलाई तहस नहस बनाउने काम गरिरहेका छन् अनि हाम्रा अमेरिकाका मित्र देशहरूसँग सम्बन्ध बिगार्ने काम गरिरहेका छन्, अर्थतन्त्र बर्बाद पारिरहेका छन् र 100 दिनको भित्रमा यिनले के के बिगारे तपाईँले देख्नु भएको छ नि भनेर उनले आरोप लगाएको अवस्था छ। र यसको ट्रम्पका यस्ता निर्णयहरू, यस्ता कदमहरूको विरुद्धमा चाहिँ उभिनका लागि उनले चाहिँ अमेरिकी जनतालाई आह्वान गरेको पनि अवस्था छ। त्यसै गरेर उनले चाहिँ जातीय विभेदको आलोचना गरेका छन्। बाइडेनले ट्रम्पले जनवरी 6 को क्यापिटल आक्रमणमा श्वेत प्रदर्शनकारीहरूलाई देशभक्त भनेको, तर यदि ती प्रदर्शनकारीहरू अफ्रिकी अमेरिकनहरू भएको भए ट्रम्पको प्रतिक्रिया फरक हुने थियो भनेर पनि उनले आरोप लगाएको अवस्था छ। त्यसै गरी उनले विभिन्न विश्वविद्यालयहरूको अनुदान पनि रोकिदिएका छन्। हार्वर्ड विश्वविद्यालयको करिब 2.3 अर्ब डलर, हेर्नुहोस् है, 2.3 अर्ब डलर उनले चाहिँ व्हाइट हाउसको आदेश नमानेको, व्हाइट हाउसले दिएको निर्देशना पालना नगरेको कारणले चाहिँ उनले सरकारले दिने अनुदान रोकिदिएका छन्। उनले त्यसै गरेर कोलम्बिया विश्वविद्यालयको 400 मिलियन डलर अनुदान रोकिदिएका छन्। कोर्नेल विश्वविद्यालयको 1 अर्ब डलर अनुदान रोकिदिएका छन्। कारण के भन्दाखेरि ती विश्वविद्यालयहरूमा यहुदी विद्यार्थीलाई लक्षित गरिएको व्यवहार रोक्न पर्याप्त कदम नचालिएको अनि यो प्यालेस्टाइनी प्रदर्शनहरूलाई लिएर विभिन्न प्रतिक्रियाहरू जे आए ती चाहिँ अपर्याप्त भएको र व्हाइट हाउसले दिएको निर्देशन, सरकारले दिएको निर्देशन पालना नगरेकोले तिमीहरूलाई हामीले किन अनुदान दिने भन्ने तर्क राष्ट्रपति ट्रम्पको छ। त्यसै गरी नर्थ वेस्टर्न विश्वविद्यालयलाई 790 मिलियन डलर रोकेका छन्। त्यसै गरेर प्रिन्सटन विश्वविद्यालयलाई पनि ठुलो मात्रामा चाहिँ सङ्घीय अनुदान रोकेको अवस्था छ। पेन्सिल्भेनियाको विश्वविद्यालयलाई 175 मिलियन डलर को अनुदान रोकेका छन्। यी र यस्ता थुप्रै निर्णयहरू गर्दै गएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले एकसाथ फायर खोलेर जस्तै 185 देशलाई एकैपटक आयात करमा जुन बढाउनका निम्ति अमेरिकाले आयात कर जुन बढाउने घोषणा गर्यो, त्यो कुराले संसार 185 देश ले को पनि ध्यान आकर्षित भएको अवस्था छ। चाइनासँग एकदमै सम्बन्ध बिग्रिएको अवस्था छ। अमेरिकामै पनि ठुलो असर देखिरहेको छ।
अब कसरी यो समाधान हुन्छ यो त हेर्न बाँकी नै छ। तर व्हाइट हाउस भन्छ, राष्ट्रपति ट्रम्प भन्छन् हामी समाधान गर्छौँ, आशा गर्नुहोस् अमेरिकी जनता ढुक्क भए हुन्छ, हामीले यसलाई समाधान गर्छौँ र अमेरिका फेरि ग्रेट हुनेछ, सम्पन्न हुनेछ, एकदमै महान हुनेछ, त्यसमा कसैले चिन्ता गर्नु पर्दैन। उनले निर्भीकताका साथ भनिरहेका छन्। तर उनका आलोचकहरू भन्छन् यही तरिकाले अमेरिका एक्लिने काम भइरहेको छ, विश्वसँग एक्लिएर अमेरिकाले अगाडि बढ्न सक्दैन भनेर उनका आलोचकहरूले टिप्पणी गरिरहेको अवस्था छ। हवस्, आजलाई यही अपडेटका साथ आकाश पाताल कार्यक्रमबाट रामप्रसाद खनाल बिदा चाहन्छ। नमस्कार।